Hello everyone, welcome to my another vlog. फेरि तपाईहरुलाई मेरो यो च्यानलमा तपाईहरुलाई स्वागत। र आज भने फेरि यो मेरो जुन चाहिँ बोन्साईको जुन चाहिँ सिरिज छ, यो एपिसोडमा, यो फोर्थ एपिसोडमा म तपाईहरुलाई फेरि एउटा नयाँ बोन्साई देखाउँछु। त्योभन्दा पहिला एक दुईवटा मलाई मनमा एउटा क्वेसन भएको कुरा नि धेरैले मलाई कमेन्ट गर्छ कि के भन्दाखेरि चाहिँ बोन्साई गर्नु चाहिँ राम्रो होइन, मलाई साथीले पनि भन्दै थियो राम्रो होइन, यस्तो अब बोन्साईलाई त्यत्रो ठुलो रुख हुनेलाई यस्तो सानो पटमा रोपेर यस्तो बोन्साईहरू गर्नु चाहिँ ठिक हुँदैन, राम्रो होइन भन्ने उसले आफ्नो मलाई विचार भन्दै थियो। तर मलाई लाग्छ आफ्नो आफ्नो विचार हो, अब त्यसलाई कतिले राम्रो भन्छ कतिले नराम्रो भन्छ, तर आफ्नो मेरो इन्डिभिजुअल पर्सेप्सन चाहिँ यसमा चाहिँ गर्दा केही हुँदैन। र यो जुन चाहिँ बोन्साई गर्नु हुँदैन र हुन्छ भन्ने जुन चाहिँ एउटा दुईटा उयो छ, आफ्नो विचार छ, मान्छेले भन्छ, मलाई साथीले भन्दै थियो गर्नु हुँदैन भनेर, तर ठिकै छ, केही छैन, उहाँले गर्नु हुँदैन भन्दै हुनुहुन्छ, अब म भन्छु मेरो पक्षबाट गर्नुहुन्छ। यो आफ्नो आफ्नो इन्डिभिजुअल पर्सेप्सन हो, केही छैन, यसले सबैले गर्नुहुन्छ भन्नु पनि जरुरी छैन, गर्नु हुँदैन भन्ने पनि जरुरी म ठान्दिनँ। तरै पनि अब मलाई चाहिँ मेरो आफ्नो इन्डिभिजुअल इन्ट्रेस्टले गर्दा म गर्छु। तपाईँहरूलाई पनि के लाग्छ, गर्नुहुन्छ या हुँदैन, तपाईँहरूले यो बोन्साई गर्नुहुन्छ हुँदैन भन्ने कुरामा तपाईँहरूको पनि आफ्नो विचार सेयर गरिदिनुहोस् र मेरो जुन चाहिँ कमेन्ट बक्स छ तपाईँहरूले कमेन्ट गरिदिनुहोस्। अनि जतिजना च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नुहोस्। अनि फेरि आजको एपिसोडमा तपाईँहरूलाई एउटा नयाँ बोन्साई देखाउनेछु। अहिले भने यो जुन चाहिँ मेरो ब्याकग्राउन्डमा देख्नुहुँदैछ, म यहाँ मेरो घरकै आँगनमा छु। एकदमै अहिले घर चाहिँ यो मतलब बोन्साईहरू जतासुकै लथालिङ्गै छ। म तपाईँलाई यतिमध्ये एउटा बोन्साई फेरि आज देखाउनेछु। र हिजो जसले हेर्नु भएको छैन, हिजोको कन्टेन्टमा पनि छ एउटा, योभन्दा अगाडि तिनवटा एपिसोडमा मैले हालिसकेँ तिनवटा बोन्साई। आज भने फेरि एउटा नयाँ हाल्दैछु र तपाईँहरूले के कस्तो लाग्छ फेरि देखाउँदैछु है, कमेन्ट गरिदिनु होला। जुन चाहिँ तपाईँहरूलाई म आज बोन्साई देखाउँछु भन्दैछु, त्यो बोन्साई चाहिँ यतै छ। यो जुन चाहिँ देख्नुहुँदैछ मेरो ब्याकग्राउन्डमा, यो सबै मेरो यहाँ भएको कति धेरैवटा बोन्साई छ, तर एकदमै लथालिङ्गै छ अहिले, राम्रो एरेन्जमेन्ट केही भएको छैन, यत्तिकै छ। कामहरूले गर्दाखेरि सबै लथालिङ्गै छ अहिले। तीमध्ये मैले देखाउँछु भनेको बोन्साई चाहिँ यो मेरो ब्याक साइडमा भएको यही बोन्साई हो। यहाँनिर देख्नुहुँदैछ, यहाँबाट चाहिँ यस्तो प्रकारले छ यो बोन्साई चाहिँ। यो बोन्साई चाहिँ एकदम टाइनी हो, टाइनी बोन्साई तपाईँहरूले देख्नुहुँदैछ होला, यस्तो प्रकारको छ। यस्तो यो चाहिँ मलाई पनि एकदमै मन परेको बोन्साई हो। यो यस्तो छ, एकदम नेचुरल दामी, यसलाई जराहरूले पक्रिसकेको छ। तपाईँहरूलाई कस्तो लाग्यो? मलाई धेरैले यो बोन्साई चाहिँ मागेको आज पहिला पनि, तर मैले भने यो बोन्साई चाहिँ म not for sale हो, यो चाहिँ मैले यस्तोहरू कलेक्ट गरेको छ मेरोमा, र तपाईँहरूलाई अझै अरूहरू पनि देखाउने छु। यस्तो छ है बोन्साईहरू चाहिँ, तपाईँहरूलाई कस्तो लाग्छ? सो कमेन्ट गर्नु चाहिँ एकदम तपाईँहरूको कमेन्ट चाहिँ जरुरी छ मलाई। तपाईँहरूको आइडिया मलाई पनि दिनुहोस्। मैले कतिवटा कुरो अब जान्दिनँ, यो कुरोहरूमा सिक्दैछु, म पनि लर्निङ फेजमै छु अहिले, सिक्दैछु। तपाईँहरूलाई जुन चाहिँ यो बोन्साई सिरिजमा जुन चाहिँ बोन्साई देखाउने क्रममा मैले आज यो जुन चाहिँ टाइनी बोन्साई देखाएँ, यो बोन्साई चाहिँ फेरि अस्तिको दिन हिजो देखाएको सँग तपाईँहरू कन्फ्युज होला, त्यही बोन्साई फेरि देखाएको जस्तो लाग्छ होला। त्यो बोन्साई एउटै होइन, आज देखाएको बोन्साई यो हो, this one आजको यो हो। र अर्को बोन्साई जुन चाहिँ मैले तपाईँहरूलाई हिजो देखाउँदै थिएँ त्यो हो यो। दुईवटा बोन्साई छ यस्तै, एउटा सेफ्रेडिया छ, एउटा यो होया, यस्तो छ हेर्नुहोस् है, दुईवटै यो अलग अलग हो, तर एकदमै ब्युटिफुल छ, दामी छ। तपाईँहरूलाई के कस्तो लाग्यो? मलाई चाहिँ एकदम दामी लागेको छ, मनपर्छ मैले गरेको काम। यसरी रिजल्ट देख्दैछु, रिजल्ट पाउँदाखेरि मजा आउँदो रहेछ कुनै पनि कामको। तपाईँहरूलाई पनि इन्ट्रेस्ट छ भने गर्नुहोस्, म तपाईँहरूकोमा पनि आउँछु, तपाईँहरूको बोन्साई हेर्छु। मलाई यस्तो कुरोसँग धेरै इन्ट्रेस्ट लाग्छ नि त। सो केही छैन, विचारहरू आफ्नो आफ्नो हो, यसरी म चाहिँ गर्दैछु र तपाईँहरूलाई फ्युचरमा अझै दामी दामी बोन्साईहरू देखाउने प्रयास गर्छु। र अर्को ठाउँ पनि छ, एकजना भाइले गर्छ, उसले पनि एकदम दामी दामी छ। मलाई चाहिँ लाग्छ बोन्साई चाहिँ It's a different form of art. सबैजनाले यो कुरोहरूमा इन्ट्रेस्ट पनि हुँदैन, सबैजनालाई यो विचार पनि आउँदैन। र जो भाइले गर्छ एकदम दामी गर्छ, त्यही भएर त्यो भाइसँग पनि म कतिवटा कुरा सिक्छु, मेरोबाट उसले सिक्छ। उसको भाइकोमा पनि गएर एक दिन चाहिँ म तपाईँहरूलाई उसकोमा भएको बोन्साई, यहाँ मेरै गाउँमा छ, उहाँसँग पनि बात गराउने छु, भेटाउने छु र उहाँले गरेको जुन चाहिँ एउटा बोन्साई छ तपाईँहरूसँग देखाउने छु, तपाईँहरूलाई देखाउने छु। र आजको लागि भने यति नै। र thanks for watching. र भोलि फेरि हामी भेट्नेछौँ अर्को बोन्साई लिएर। यो बोन्साई सिरिज यसरी हेरिदिनु हुँदैछ, तपाईँहरूले माया गरिदिनु हुँदैछ। Thank you so much. Okay, bye bye.